दिन दहाडे के हुँदैछ नेपालमा? सशस्त्रले चलाएको गोली लागेर सुनसरीमा एकजनाको मृत्यु। गोली लागेर मृत्यु भएपछि मचियो हंगामा। 45 वर्षीय विजय शाहको हत्या। जाजरकोटमा गोली लागेर एकजनाको मृत्यु। भरुवा बन्दुकसहित 5 जना पक्राउ। आज विधायन व्यवस्थापन समितिको बैठक बस्दै। बसन्तपुरमा यस्तो देखियो 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस। 1 करोड 68 लाख लागतमा गाउँपालिकाको भवन निर्माण। मानव बेचबिखान कहाली लाग्दो कहानी। समानुपातिक प्रणालीको चुनौती नेपालमा राजनीतिक दलहरूको अभ्यास र वास्तविकता के? पितृसत्तासँग प्रधानमन्त्री सुशीला कार्कीको लडाई। डलर सटहीको प्रलोभन देखाएर ठगी गर्ने गिरोहमा संलग्न 4 जना पक्राउ। सुनसरीमा गोली लागेर एकजनाको ज्यान गयो। एमाले नेता तथा पूर्व मन्त्रीलाई थुनामा पठाउने आदेशदेखि काङ्ग्रेसमा महाधिवेशनको लफडासम्म। गोली लागेर एकको मृत्यु। भरुवा बन्दुकसहित 5 जना पक्राउ। काङ्ग्रेसको नियमित महाधिवेशनको सम्भावना कम, विशेषको माग। भारतमा व्यापार गरेर बसेको व्यक्ति समानुपातिकमा परेको भन्दै सर्लाही काङ्ग्रेसको जनायो विरोध। नेपाली क्रिकेटका लागि 10 वर्ष 2025 ऐतिहासिक जितदेखि विश्वकपसम्म। मूल्य घटेसँगै आजदेखि कति पर्छ पेट्रोल र डिजेलको मूल्य? काङ्ग्रेस, एमाले र नेकपामा मचियो हंगामा। बालेन, कुलमान घिसिङ र रवि लामिछानेले पिट्दैछन् तहल्का। मेलमिलापको सम्झनामा काङ्ग्रेस, तर पार्टीभित्रै छैन मेल। पहिलो त्रैमासिक जिल्ला प्रशासन मनाङ देशभरि उत्कृष्ट। टोपी जुदाउनेहरू विखण्डकारी हुन्, हामी एकताको पक्षमा छौँ, राजनन्द माण्डव्य। समानुपातिक प्रणालीमा चुनौती नेपालको राजनीतिक दलहरूको अभ्यास कस्तो? भ्रिकुटी मण्डपमा सरकारी र निजी निकाय मिलेर लुटे समाज कल्याण परिषदलाई गोली लागेर मृत्यु भएका बन्दुकसहित 5 जना पक्राउ। शान्ति सुरक्षा कायम गर्न स्थानीय तहसँग सहकार्य। समानुपातिकमा काङ्ग्रेसको भद्रगोल बन्द सूची कसरी मिलाउँछ क्लस्टरको? समानुपातिकमा परेको भन्दै सर्लाही काङ्ग्रेसमा विवाद। जाडोले देशभरको जीवन कष्टकर। तराई मधेसमा आज पनि हुस्सु र कुहिरो। उच्च पहाडी तथा हिमाली भेगमा हल्का वर्षा र हिमपातको सम्भावना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कोशी गाउँपालिका एक लौकहीमा गोली लागेर एकजनाको मृत्यु भएको छ। प्रहरी नायक उपरीक्षक चन्द्रबहादुर खड्काका अनुसार सिटी सफारीमा दैनिक उपभोगको सामग्री लिएर आएका सोही स्थानका जय शाहको मृत्यु भएको छ। उक्त घटना गए राति भएको छ। गोली प्रहार गर्नेको खोजी कार्य जारी छ। घटनास्थलबाट गोलीको खोका बरामद भएको जनाइएको छ। सिटी सफारी चलाइरहेको अवस्थामा विजय शाहीमाथि गोली प्रहार भएको जानकारी आएको छ। अहिले स्थानीयवासीहरूले प्रदर्शन गरिरहेका छन्। शव उठाउन दिएका छैनन्। सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको खबर आएको छ। कोशी गाउँपालिका 1 मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बल एपीएफ को टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको छ। घटना बुधबार राति करिब 1:10 बजे कोशी गाउँपालिका 1 स्थित पुरी टोलमा भएको छ। मृतक शाह सोही वडाका स्थायी बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काले जानकारी दिए। शाहको मृत्युपछि स्थानीयले शव उठाउन दिएका छैनन्। घटनास्थलमा प्रदर्शन गरिराखेका छन्। शाहले आफ्नै सिटी सफारीमा 8-10 बोरा चिनी लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि गोली प्रहार भएको जनाइएको छ। माल सामान ओसार पसारको विषयलाई लिएर प्रहरी र शाहबीच केही समय विवाद भएको थियो। स्थानीयले भने लेनदेनको विवादमा गोली हानेको दावी गर्दै विरोध गरिराखेका छन्। घटनास्थलमा प्रहरीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का उठाउने काम गरिरहेको छ। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेले भने तस्करहरूको समूहसँग दोहोरो गोली हानाहान भएको र त्यस क्रममा एकजनाको मृत्यु भएको दावी गरेका छन्। चोरीको सामान रहेको सवारी रोक्न खोज्दा प्रहरीले गोली प्रहार भयो। उनले भने एपीएफले जवाफी फायरिङ गरेको जनाइएको छ।
त्यस्तै 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ विगत 13 वर्षदेखि युवाले यो दिवस मनाउन थालेका हुन्। नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी, गिन्नी चोलीलाई युवामाझ स्थापित गर्न 20/2070 सालदेखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको जनाइएको छ। यस अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सहभागीहरू ढाका टोपी लगाएर उपस्थित भएका छन्। उता पुराना राजनीतिक दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पछिल्लो समय बालेन शाह र कुलमान घिसिङ जस्ता चर्चित पात्रहरूबीचको समीपताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। वैकल्पिक शक्तिहरूको यो प्रभावले वर्षौंदेखि सत्ता र शक्तिमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता ठूला दलहरू रक्षात्मक अवस्थामा पुर्याइदिएको विश्लेषण भइराखेको छ। यही दबावका बीच मुलुकका दुई ठूला प्रतिस्पर्धी दल एमाले र काङ्ग्रेस गठबन्धनको चर्चा उत्कर्षमा रहेको छ। यद्यपि दुवै पक्षका नेताहरूले यसबारे औपचारिक निर्णय राष्ट्रिय सभाको निर्वाचनपछि मात्र हुने संकेत गरेका छन्। पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्टि मतलाई समेट्दै अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्वतन्त्र ऊर्जा बोकेको बालेन शाह र विद्युत प्राधिकरणको कुशल व्यवस्थापन भनी जनस्तरमा चर्चा कमाएका कुलमान घिसिङ जस्ता पात्रहरूको प्रवेशले पुराना दलहरूको जग हल्लाइदिएको छ। संसद पुनर्स्थापनाको मुद्दा बोकेर होमिएका दलहरूलाई पछिल्लो राजनीतिक गतिविधि र शक्ति सन्तुलनले नयाँ रणनीति बनाउन बाध्य पारेको छ। विशेष गरी नेकपा एमाले आन्तरिक रूपमा निर्वाचनको तयारी तीव्र पारेको छ। फागुनमा निर्वाचन गर्ने वातावरण नभएको दावी गरे पनि एमाले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन बाध्य भएको छ। पुस 20 गतेदेखि प्रतिनिधि सभा सदस्यका लागि सम्भावित उम्मेद्वारको नामावली सिफारिस गरी केन्द्रमा पठाउन जिल्ला र प्रदेश कमिटिलाई एमाले निर्देशन दिइसकेको छ। महाधिवेशनको घनचक्करमा रुमालिएको नेपाली काङ्ग्रेसभित्र पनि चुनावी सरगर्मी बढेको छ। जिल्ला तहबाट उम्मेद्वारको नामावली सङ्कलन गर्ने काम काङ्ग्रेसले जारी राखेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउँदा पुरानो भोट बैंक असुरक्षित हुने देखेपछि काङ्ग्रेस र एमाले बीच नै चुनावी तालमेल हुने चर्चा राजनीतिक वृत्तमा मात्र होइन, एमाले नेताहरूले नै संकेत दिइसकेका छन्। तर राष्ट्रिय सभाको निर्वाचनपछि मात्र तालमेलको ढोका खोलिने एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने नेता भानुभक्त ढकालले बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि दलको एकल बहुमत आउने निश्चित नआउने निश्चित छ। त्यही गणितीय बाध्यतालाई देखाउँदै एमाले मधेस केन्द्रीय दल र साना कम्युनिस्ट घटकसँग काङ्ग्रेस पनि संवादमा रहेको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महत अहिलेको अवस्थामा काङ्ग्रेस राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने मनसाय रहे पनि आम निर्वाचनको सन्दर्भमा कुनै छलफल नभएको बताउँछन्। महत पनि राष्ट्रिय सभा निर्वाचनपछि मात्रै यस विषयमा छलफल हुने संकेत गरेका छन्। मुलुकमा देखिएको राजनीतिक अस्थिरता र संविधानमाथि उठ्न सक्ने चुनौतीलाई समेत सम्बोधन गर्न ठूला दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सैद्धान्तिक भिन्नता भएका काङ्ग्रेस एमाले मिल्दा कार्यकर्ता तहमा जाने नकारात्मक सन्देशको डर पनि उत्तिकै रहेको छ। संविधानको रक्षाको एजेन्डामा एक भए पनि निर्वाचनमा भने मित्रवत प्रतिस्पर्धा गर्नु नै ठिक हुने कतिपय नेताहरूको बुझाइ रहेको छ। एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच औपचारिक संवाद नभए पनि दोस्रो तहका नेताहरूबीच अनौपचारिक छलफल भइराखेको छन्। विशेष गरी राष्ट्रिय सभा निर्वाचनमा हुने सहकार्यलाई आधार मानेर आगामी आम निर्वाचनमा लोकतान्त्रिक संविधानको रक्षा हुनुपर्ने माग राखेका शक्तिहरूको निर्वाचन हुन सक्ने गठबन्धनलाई नकार्न नसक्ने दुवैतर्फका नेताहरूले बताउन थालेका छन्। वैकल्पिक शक्तिहरूको बढ्दो दबावले अन्ततः यी दुई ठूला राजनीतिक पार्टी एमाले काङ्ग्रेस चुनावी गठबन्धन गर्नुपर्ने बहसले आगामी दिनमा अझै मूर्त रूप लिने देखिएको छ। आउँदो फागुन 21 गते हुने निर्वाचनको लागि दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीलाई लिएर चर्को विवाद र आलोचना भइरहेको छ। आफन्त पहुँचवाला र चर्चित अनुहार मात्र हेरिएको भन्दै आलोचना भएको छ। पार्टीभित्र बाहिर समेत आलोचना भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले त्यसको विषयमा विधिभन्दा बाहिर समानुपातिकमा समेटिएका नाम काट्ने बताउनुभयो, तर निर्वाचन आयोगले नाम हेरफेर गर्न नमिल्ने सच्याउन मात्रै मिल्ने बताएको छ। बन्द सूचीमा रहेका उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा उसको सट्टा अर्को नाम राख्न पाउने व्यवस्था भनेछ। आयोगमा समानुपातिक निर्वाचन निर्देशिका उम्मेद्वारको बन्द सूची पेश गर्ने सच्याउने र हेरफेर गर्न सकिने बारे व्यवस्था छ। निर्देशिका अनुसार दलहरूले बुझाएको उम्मेद्वारको बन्द सूची जाँचबुझ गर्दा समानुपातिक प्रतिनिधित्व र समावेशी सिद्धान्तका आधारमा तयार भए नभएको वा अन्य रित पुगे नपुगेको यकिन गरी त्यस्तो रित नपुगेको नपाइएमा सम्बन्धित दललाई सूची सच्याउन सूचित गरिने उल्लेख गरिएको छ। यस्तै बन्द सूचीमा परेका उम्मेद्वारकोले चाहेको अवस्थामा उम्मेद्वारी फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। उम्मेद्वारको बन्द सूचीमा सूचीकृत नै उम्मेद्वारहरूले निर्वाचन कार्यक्रममा तोकिएको समय अवधिभित्र आफ्नो नाम फिर्ता लिन चाहेमा निर्वाचन अधिकृत समक्ष निवेदन दिन सक्ने निर्देशिकामा भनिएको छ। नाम फिर्ता लिने निवेदन परेमा निर्वाचन अधिकृतले यस्तो उम्मेद्वारको नाम उम्मेद्वारको बन्द सूचीबाट हटाई त्यसको जानकारी दललाई दिनुपर्नेछ। कुनै उम्मेदवारको नाम फिर्ता लिएमा जानकारी प्राप्त भएपछि निर्वाचन कार्यक्रम तोकिएको समय अवधिभित्र यस्तो दलले केन्द्रीय समितिको निर्णयबाट स्वीकृत गराई अर्को उम्मेद्वार मनोनयन गरी पठाउनु पर्नेछ। यसरी दलले अर्को उम्मेद्वार मनोनयन गरी पुर्याउँदा जुन समावेशी समूहको उम्मेद्वारहरूको नाम फिर्ता लिएको हो त्यही समूहको उम्मेद्वार मनोनयन गरी पठाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। दलहरूले गएको आइतबार र सोमबार र मंगलबार समानुपातिक तर्फको बन्द सूची आयोगमा पेश गरेका थिए। आयोगले आउँदो 20 गतेसम्म यो सूचीलाई छानबिन गर्नेछ। कार्यतालिका अनुसार आयोगले पुस 21 देखि 27 गतेसम्म दललाई बन्द सूचीमा मिलाउन दिनेछ। कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा पुस 28 मा निवेदन दिन सक्ने आयोगले जनाएको छ। पुस 29 गते बन्द सूचीबाट उम्मेद्वारको नाम फिर्ता लिएको जानकारी निर्वाचन अधिकृतले सम्बन्धित राजनीतिक दललाई दिनेछन्। पुस 30 गतेदेखि माघ 2 गतेसम्म उम्मेद्वारको नाम फिर्ता लिएको कारणले रिक्त हुन आएको स्थानमा रिक्त रहेको समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनयन उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्नुपर्ने बताइएको छ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ भने माघ 20 गते उम्मेद्वारको अन्तिम सूची प्रकाशन गरिने चुनावी कार्यतालिका रहेको छ। विशेष अदालतले इजलासमै झुटो बयान गरेको पूर्व मन्त्री राजकुमार गुप्तालाई पोखरा लिचीबारीको भ्रष्टाचारको मुद्दामा थुनामा पठाउन आदेश दिएको छ। अध्यक्ष सूर्य दर्शनदेव भट्ट, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले गुप्ता विरुद्ध परेको घुस मुद्दामा प्रमाणहरू केलाउँदै उनलाई थुनामा पठाउन भनेको छ। घुस खाएको अभियोगमा पूर्व मन्त्री थुनामा पुगेको यो दुर्लभ घटना हो। बिहिबार अदालतमा उपस्थित भएका तत्कालीन मन्त्री गुप्ताले पूर्व मन्त्री रञ्जिता श्रेष्ठ बाहेक मुद्दामा मुछिएकाहरूलाई चिन्दिन भनेर बयान दिएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालेका बेला घुस लिएको आरोप खेपेका मन्त्री गुप्ताले बयानमा आरोप झुटो हो, मैले घुस लिएको छैन र प्राविधिक दुरुपयोग गरी अडियो रेकर्ड तयार गरिएको भनी जिकिर गरेका थिए। विशेष अदालतले उनको दाबीमा भन्दा मुद्दाको अरू प्रमाणहरू विश्वसनीय देखेर त्यसको विवेचना सहित तत्कालका लागि थुनामा पठाउन आदेश गरेको छ। सेवाग्राहीहरूलाई पोखरा लिचीबारीको जग्गा दर्ता गरिदिने आश्वासन दिएको मालपोत कार्यालय कास्कीका प्रमुख रामचन्द्र अधिकारीले पद थमौती गराइदिने भन्दै मन्त्री गुप्ताले घुस लिएको आरोप छ। पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठमाथि कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीले कास्कीमा थमौती गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप लागेको छ। भूमि आयोग कास्कीको अध्यक्षमा खम बहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेनको संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँको बिगो माग दाबी गरिएको थियो। घुस दिएको आरोपमा सुजन लामामाथि पनि त्यति नै बिगो माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर भएको थियो। विशेष अदालतले घुस लिएको भनी मन्त्री विरुद्ध परेको उजुरी अडियो संवादको स्क्रिप्टलाई घुस लेनदेनको एउटा आधार मानेको छ। बयानमा आफूले पूर्व मन्त्री रञ्जिता बाहेकलाई चिन्दिन भनेकोमा विशेष अदालतले मुद्दाको फाइल नै रञ्जिता श्रेष्ठ, सुजन तामाङ र राजकुमार गुप्ता बीच पटक पटक फोन भएको प्रमाण भेटाएको छ। फोन संवाद र त्यसको अडियोको फोरेन्सिक प्रतिवेदन आफू कहाँ पेश भएको विशेष अदालतले आदेशमा उल्लेख गरेको छ। जग्गा मिलाउने क्रममा मन्त्री गुप्ता र श्रेष्ठ पोखरा स्थित बरपिपल रिसोर्टमा बसेका थिए। मन्त्री रञ्जिताका लागि कास्कीका मालपोत अधिकृत रामचन्द्र अधिकारीले कोठा बुक गरेका थिए। मन्त्री गुप्ताका लागि भने मन्त्रालयले नै होटेल बुक गरेको थियो। जग्गा र कर्मचारी मिलाउन गएको बेला डिल गर्न बसेको होटेलको 79,000 रुपियाँ बिल मन्त्रालयले तिरेको थियो। त्यही होटेलमा बसेकी रञ्जिताले तिर्नुपर्ने 59,000 रुपियाँको मुद्दा दायर गर्ने बेलासम्म पनि उधारो थियो। जग्गासँग सरोकार राख्नेहरूबीच लेनदेनको करार भएको र त्यसपछि याम कुमार गुरुङको बैंक खातामा तुलसीराम बुढा मगरले रकम राखिदिएको भन्दै विशेष अदालतले त्यो लेनदेनमाथि समेत प्रश्न उठाएको देखिन्छ। साथै कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरकारी निवासमा रकम गनेर गाडीमा राखेको बेलामा खिचेको फोटो फेस भएको भन्दै विशेष अदालतले राजकुमार गुप्ताको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को ङ को आकर्षित हुने आदेश गरेको छ। उक्त दफामा भनिएको छ, तत्काल प्राप्त प्रमाणका आधारमा अभियुक्तलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने पर्याप्त र मनासिब कारण भएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निजलाई थुनामा राखी पूर्वपक्ष गर्ने बताइएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवार ढंगले परिवर्तनको पक्षमा अगाडि बढ्नुपर्ने बताएका छन्। अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा शुभकामना दिँदै उनले भने, देश र जनताप्रतिको जिम्मेवारीप्रति सचेत रहँदै नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सबल र दुर्लभ पक्षहरूको समीक्षासहित सचिएर अगाडि बढ्ने प्रतिबद्धता व्यवहारमा उतार्दै अगाडि बढिरहेको छ। यथास्थितिमा सीमित रहने सोच र परिवर्तनको चाहना बीचको सङ्घर्ष अझै जारी छ। अहिले हामी जिम्मेवारी ढंगले परिवर्तनको पक्षमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। नयाँ वर्ष 2026 ले नयाँ ऊर्जा, नयाँ संकल्प लिएर आउने विश्वासका साथ यो वर्ष सबै नेपालीको लागि राजनीतिक स्थिरता, सुख, शान्ति, समृद्धि र सफलताको वर्ष बनोस् भन्ने कामना पनि गरेका छन्। उनले भने, हामीबाट बिदा भएको वर्ष सन् 2025 मा जेनजी पुस्ताहरूको आन्दोलनले राजनीतिक परिवर्तन नयाँ अध्यायको संकेत गरेको छ। यसले पुराना संरचना, कार्यशैली र परिपाटीमा गम्भीर सुधारको आवश्यकता स्पष्ट पारेको छ। साथै संविधान निर्माणको बेलामा तत्कालीन शक्ति सन्तुलनको कारणले फरक मतको रूपमा अगाडि सारिएका हाम्रा एजेन्डाहरूको औचित्य भने यसले पुष्टि गरेको छ। यो तरल राजनीतिक परिस्थितिमा अग्रगामी शक्तिहरूबीच आपसी समझदारी र राष्ट्रिय एकता आजको महत्त्वपूर्ण आवश्यकता बनेको छ। वर्तमान सङ्कटको सकारात्मक निकासका लागि राष्ट्रिय स्वाधीनताको रक्षा र भयरहित वातावरणमा निष्पक्ष निर्वाचन सुनिश्चित गर्नु हाम्रो साझा दायित्व हो, प्रचण्डले बताएका छन्। नेकपा एमालेको प्रदेश सदस्य तथा निवर्तमान सांसद वासुदेव घिमिरेले मंगलबार राति पार्टी छोडेको घोषणा गरे। पहिलेबाट नेता बालेन शाहको नजिक रहेका उनी एमालेको 11 महाधिवेशनको प्रतिनिधि छनौटको रूपमा रूपन्देहीको आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचन लडेर गएका थिए। महाधिवेशनमा केन्द्रीय सदस्य कमिटिको उम्मेद्वार बनेर उनी थोरै मतले पराजित भएका थिए। एमालेको संस्थापन समूहमा अटाउने अपेक्षा उनले गरेका थिए। त्यो लिस्टमा नअटाएपछि असन्तुष्ट बनेका उनी निकस्तरले बताउँछन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनले रूपन्देहीको तिलोत्तमा सञ्चालन गरेको होटेल टुलिपमा ठूलो क्षति भएको थियो। राजसभा सभापति रवि लामिछाने भैरवा कारागारमा रहँदा भेट्न गएको भन्दै तत्कालीन समयमा उनको पार्टीभित्र ठूलो आलोचना भएको थियो। पार्टी नेतृत्वको आलोचनामा बोलिरहने उनी तिलोत्तमा नगरपालिकाको मेयर हुँदा यसलाई उत्कृष्ट बनाएर चर्चामा आएका हुन्। कोरियामा लामो समय बसेर यहाँ सफल व्यवसायी बनेका उनी तिलोत्तमाको मेयरपछि रूपन्देही 5 को निर्वाचन जितेर पुनः चर्चामा आए। त्यो समयमा पनि उनलाई बालेन शाह आएर नै सहयोग गरेका थिए।